म गणेश प्रसाद नेउपाने, मेरो घर लमजुङ दुराडाँडा गैराघर हो। मेरो पिताजीको नाम चाहिँ ब्रह्मलाल नेउपाने। 2009 सालमा चाहिँ निमावि भयो र ती चाहिँ झुप्रा झुप्रीहरूमै चाहिँ थियो। ती
सर्वोदय स्कुलको कुरा होइन,
सर्वोदय स्कुलको कुरा। मैले 22 सालमा एसएलसी पास गरेँ हुँ सर्वोदयमा पढेर। सर्वोदय हामी चाहिँ नि सुरुका विद्यार्थीहरू चाहिँ अरू अरू हुनुहुन्छ, तर हामी चाहिँ तेस्रो चौथो ब्याच हो। हामीभन्दा अगाडि
विष्णुकान्तजीहरूको।
विष्णुकान्तजीहरू
अरुणान्तसँगै हो, अरुण
अरुणकान्तभन्दा पछि हो हामी। अरुणकान्त अघिल्लो हो, हामी चाहिँ नि त्योभन्दा पछिल्लो हो।
अरू जगन्नाथ मामा हजुरभन्दा अगाडि।
जगन्नाथ माथिल्लो, अघिल्लो, उहाँहरू अघिल्लो,
माथि।
ए
हामी 7 सालको हो,
ए
म 6 सालको।
सन्दाई चाहिँ 6 सालको,
त्यो उहाँहरू चाहिँ।
5-7 वर्ष अहिले चाहिँ साथी हुनुभयो, पहिले चाहिँ हाम्रो दाईहरू।
र हाम्रो चाहिँ पालामा एसएलसी चाहिँ लमजुङतिर यतातिर थिएन, तर एकैचोटि पोखरा चाहिँ जानु पर्थ्यो एसएलसी सेन्टर। हुन्छ, पोखरा बजारमा पनि चाहिँ गाडी चलाएको थिएन, त्यहाँ पनि चाहिँ नि खच्चडको चाहिँ नै थियो त्यो बेला चलन। र त्यो पुल छ नि, त्यो पुल चाहिँ नि ढुङ्गाकै पुल थियो, फड्के बाँसका हालेर ढुङ्गे सागु हुन्छ खाने
ए ढुङ्गे साँगु भनेको त्यही हो कि के हो?
सेला छ बाबु, त्यो चिया
ढुङ्गे सागु थियो। ढुङ्गे सागु तरेर चाहिँ गएको हो। पोखरामा चाहिँ त्यो एक सुर मात्रै चाहिँ त्यो गल्लीतिर चाहिँ उकालो चाहिँ सिँढीको चाहिँ थियो, सडक सडक भनेको गाडी भनेको कुरो थिएन त्यो बेलाका चाहिँ हामी।
लामा सेला हात औँला होला उङ्गरा
र पढाइमा चाहिँ हामी एसएलसी पास गरेपछि अनि आइए पढ्ने भएर चाहिँ काठमाडौँ आयौँ।
कालो चिया खाइन्छ, पत्ती भ्याउँछ, हामी खाइहाल्छौँ।
हामी 23 सालको सुरुमै हामी आएको हौँ। काठमाडौँ आउने त्यो बेलाको साधन गोर्खा पालुङटारमा प्लेन जान्थ्यो र चाहिँ प्लेनबाट चाहिँ आउँथ्यौँ जाने। अनि असार साउन भदौ चाहिँ यो बर्खा भएर चाहिँ त्यो हिलोले बन्द हुन्थ्यो।
चिया तिमी खानु र तिमीलाई चियाको टेस्टै थाहा छैन कि।
अनि दसैँको चाहिँ पर्वमा त्यो प्लेन चाहिँ जान सुरु गर्थ्यो।
यस्तो सुन, यता यता हेर, यता यता यता।
अनि त्यसपछि हामी त्यसरी जान्थ्यौँ र त्यसरी चाहिँ सुरु भएको।
चियाले जिउरो पोल्छ बस्छ।
र त्यो चाहिँ नि बेला पढ्ने चाहिँ कुरा पनि अब अरूको चाहिँ डेरामा बसेर चाहिँ पढ्नु पर्थ्यो।
भयो भयो, छोड्छ सेला।
बत्तीहरूको यहाँ पनि राम्रो व्यवस्था थिएन, चाँडै निभाउनु पर्छ भनेर चाहिँ घरबेटीहरूले भन्थे, धेरै बेर नबाल्न नदिने र अलि अति अहिलेसम्म पढेको।
अहिले पनि हामी अब के भन्दा त्यो बेला अहिले पनि घरबेटी भएपछि बत्ती हेर्ने, अब
र पल्लो पल्लो घरका पल्लो पल्लो घरका चाहिँ टाढा टाढाका मान्छेसँग बस्नु पर्थ्यो।
पानी र बत्ती
हुँदा हुँदै चाहिँ नि तनहुँका मान्छे चाहिँ नि काशीका मान्छेसँग बस्नु पर्थ्यो डेरा गरेर। हाम्रो गाउँतिर आएका मान्छेहरू चाहिँ सँगै बस्नु नपाएर अनि 4-5 जना चाहिँ बस्ने, एउटै चाहिँ कोठामा बस्ने, त्यहीँ चाहिँ खाना पकाउने, त्यहीँ सुत्ने, त्यस्तो चाहिँ किसिमले हामीले सुरु गरे हो।
डेरा
र अनि सौभाग्यले भनौँ, मैले चाहिँ विषय चाहिँ मेरो म्याथमेटिक्स हो। त्यो चाहिँ ले गर्दाखेरि गाउँमा गएको बेलामा पनि पुसमाका बेलामा पनि एउटै एउटै स्कुलमा जानु पर्थ्यो।
ट्युसन पढाउनु। ए
जानु मन छैन आफूलाई, तर उनीहरूले आएर चाहिँ नसोखिनु पाउने र त्यसरी त्यो पुसमा त्यसो गइयो। अनि यहाँ काठमाडौँ आएको बेलामा फेरि चाहिँ जागिरहरू पाइहालिन्थ्यो। एउटा
सोधी कति वर्ष बस्नुभयो?
खुदीमा 13 वर्ष बसेँ, 13 वर्ष खुदीमा बसेँ।
13 वर्ष बस्नुभयो कन्टिन्यू?
खुदी अचम्मको चिज छ। खुदीमा म जाँदा म प्रमोसन भएर हेडमास्टर द्वितीय श्रेणीको चाहिँ प्रधानाध्यापक भएर चाहिँ म गएको हुँ। र त्योभन्दा अगाडि एउटा स्कुलमा चाहिँ म हेडमास्टर नै थिएँ। र त्यो उसमा एकदम सक्सेसफुल, करिब करिब चाहिँ बन्दै भएको ढलेकै भने पनि हुने तर विराट भएको चाहिँ विद्यालयलाई म गएपछि चाहिँ विविध कार्यक्रमहरू पनि गरेर त्यो राम्रै यथावतमा चाहिँ चल्न सक्ने र चाहिँ पहिलोपटक नै म वैशाख 12 गते गएको। म पुसबाट चाहिँ सुरु हुन्थ्यो त्यो बेलामा चाहिँ शैक्षिक सत्र, पुस माघ फागुन चैत वैशाख, त्यो दिनसम्म चाहिँ घन्टी पनि नलागेको बन्द भएको चाहिँ समिति र चाहिँ ऊ चाहिँ कलर र दुई तीन पटक चाहिँ एसएलसी पठाए, त्यो पनि सबै निल। अनि स्कुलमा मात्रै नभएर बन्दै चाहिँ भएको ठाउँमा पुगेँ म। गएको त विद्यार्थी कोही सरोदरतिर आइसकेका छन्, कोही कुन्सातिर गएका छन्, कोही भोलेटारतिर गएका छन्, हुन्छ गाउँ। अनि कोही कोही भैँसी गोरु लिएर चाहिँ जङ्गलतिर गएका छन्, कोही कोही तास तास खेल्नेमा चाहिँ यतातिर भर्ती भए। र चाहिँ पुरै निमिथ्यान नै चाहिँ भएको ठाउँमा चाहिँ गएको त्यस्तो रहेछ। र अनि त्यहाँका सबै सारा मान्छेहरू पनि बोलाएँ, सबै महिला समूह, चाहिँ युवा समूह, त्यहाँनिर जात जातिका चाहिँ समूहहरू अनि वडा अध्यक्षहरू, यी सबैलाई चाहिँ बोलाएर अनि मैले भने यो सायद ज्यादै नै गइसकेको रहेछ, अब 2-3 वर्षदेखि अगाडिदेखि चन्दा नै उठ्न छोडेको रहेछ। चन्दा उठाएर चाहिँ शिक्षकलाई दिने, यसो लाइन यसो चाहिँ मावि सुरु गरेको, माविको दरबन्दी नभएको होइन। अनि त्यसपछि त फलाई चाहिँ रिजल्ट कमजोर कमजोर हुने, अब जति अगाडि पास नभएपछि के हुन्छ भनेर त्यस्तो गरेकालाई म चाहिँ गएपछि पुरै मोटिभेट गर्नु पऱ्यो भनेर हामी यो चाहिँ काङ्ग्रेस कम्युनिस्ट पञ्च नपञ्च यस्तो चाहिँ हुने होइन। यदि तपाईँहरू यो विद्यालय चाहिँ चलाउन यसलाई सञ्चालन गर्नु भन्नुहुन्छ भने सब जीवजान एक मन पनि वचन पनि गरेर चाहिँ तपाईँहरू लाग्नुहुन्छ, म पनि लाग्छु हुन्छ, होइन भनेदेखि म क्लासै पस्दिनँ भनेपछि अनि त्यहाँदेखि अब त्यसपछि हरेक कुरामा पुरै ताली पड्काएर हामी यसलाई छोड्दैनौँ, गर्छौँ मर्दैन, हातमै तातो हुने चाहिँ भन्छ कसरी मार्नुहोस्, जहाँदेखि जहाँ कुनै मात्रै वर्गले पनि लाएन भने म बसिनँ, किनभने एउटा दुइटाले बनाएर हुँदैन भनेर। अनि त्यसपछि भनेपछि अनि यो हाम्रो सर्वस्व हो, यो बिग्रिए हामी बिग्रिन्छौँ, हाम्रा छोराछोरी बिग्रिन्छन्, यो सप्रिए सबै सप्रिन्छ, त्यसलाई हामी जे पनि दुःख गर्न तयार छौँ, हामी दिन्छौँ भनेर सबैले तरिका त्यो ठिक छ ल भोलिदेखि चाहिँ होइन अब जहाँ जहाँ छन् विद्यार्थी अन्त गएकोलाई ल्याउनु पऱ्यो होइन त। अब यहाँ चाहिँ टिचर छैन, अङ्ग्रेजीको टिचर पनि छैन, अब नेवारी दरबन्दीको चाहिँ पनि पुरा छैनन्। अनि त्यसपछि चाहिँ ल शिक्षक खोज्ने, शिक्षक खोज्न जाने चाहिँ एउटा चाहिँ काठमाडौँ जाऊँ, अब यहाँका चाहिँ तपाईँले बटुल्नु पऱ्यो ल भनेर अनि त्यहाँदेखि सुरु गरियो। र अनि भोलिपल्टै चाहिँ खुल्यो स्कुल। असार साउन हामी चाहिँ कसैले छुट्टी लिन पाइँदैन, असार साउन पुरै पढाउने हो, विद्यार्थीसँग फिस नलिने त्यहाँदेखि बढी त्यो टिचरलाई चाहिँ सित्तै पनि गर्नुहुन्न, त्यो चन्दा उठाएर चाहिँ शिक्षकलाई चाहिँ नै तलब दिने। असार साउन जुन म छोडेर बसेको छु शिक्षक, त्यसलाई फेरि सबै निःशुल्क गर्नुहुन्न, उहाँहरूलाई चाहिँ के दिनुपर्छ, तलब दिनुपर्छ, विद्यार्थीसँग नलिने, ल समितिले गर्नुपर्छ। र हामी असार साउन पुरै पढाउने, दसैँ पनि सप्तमीसम्म पढाउने होइन त, अष्टमीबाट मात्रै जाने। अनि त्यसै तिहारमा पनि गाई पूजा दिन मात्रै चाहिने घर जाने, अरू चाहिँ यहीँ बसेर पढ्ने। र चाहिँ टेस्टको चाहिँ ऊ आएपछि पनि विद्यार्थी चाहिँ यहीँ वरिपरि बसेर क्लास पनि चलाउने। ल यसो गर्ने अनि त्यो पढाइयो। अनि त्यसपछि भन्नु पढ्यो आयो विद्यार्थी, त्यही वर्ष 3 जनाले फर्स्ट डिभिजन ल्यायो।
ए, धेरै राम्रो।
त्यही वर्ष 3टा फर्स्ट डिभिजन, कस्तो चाहिँ त्यति बेला गर्दा नि। अनि त्यसपछि त्यो त राम्रो भयो। अनि पछि खुबी भएको कुरो अहिले अब म काठमाडौँ 22 सालमा एसएलसी दिएँ, 22 सालमा।
हजुर।
अनि त्यसपछि 22 सालकै चाहिँ जेठ महिनामा चाहिँ नि काठमाडौँ आएको 22 सालको अन्त र त्यो बेलादेखि चाहिँ नि काठमाडौँमा अब पढ्नका लागि जागिर खानका लागि मैले जागिर पनि चाहिँ काठमाडौँ आउन काठमाडौँमै खाने, अनि त्यसपछि फेरि उता त्यो गाउँतिर गयो होला स्कुलतिर पढाउने।
हजुर।
त्यो यी पुस माघका चाहिँ जुन बिदामा गएको बेलामा पनि मलाई के फाल्टु बस्न पाइनँ म भनौँ न, परेन। एकातिर गयो भने परेन, अर्कोतिर गयो भने जानु पर्यो कि जानुपर्छ, नभए हुँदैन भनेर जानु पर्थ्यो क्या नि।
पहिला हजुर काठमाडौँ आउँदा अनि के पैदल आउनुभयो कि गाडी चली?
हामी प्लेनबाट आयौँ, हाम्रो पालामा प्लेन थियो, गोर्खामा आयो,
हजुर, पालुङटारबाट?
गोर्खा पालुङटारमा आयो, पालुङटारबाट प्लेनमा आउँथ्यो
ए, नत्र कति मान्छेहरू त एक हप्तासम्म हिँडेर आएकोहरू पनि छ।
होइन। हामीभन्दा पछिका चाहिँ कोही कोही पनि हिँडे, तर हामी चाहिँ नि बरु ढिलो भए पनि ढिलो होस् भने अन्त दसैँ जाने खुल्थ्यो।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ असार साउन भदौ चाहिँ नि बन्द हुन्थ्यो, रोकिन्थ्यो
हजुर।
बर्सात भएर। अनि दसैँको नजिक नजिक चाहिँ नि हुन्थ्यो। एक दिन त हामी नवमीको दिन टिकट पाइयो,
दसैँको?
दसैँको नवमीको दिन, नवमीको दिन चाहिँ गएर बिहानी पख पुगेको घर, बाबाहरू त्यो बेलासम्म सुत्न गराइन्छ, त्यस्तो चाहिँ त्यहाँ थियो। र पछि चाहिँ डुम्रेसम्म हिँडेर आउनुपर्ने भयो, त्यो बाटो पनि धेरै दुःख भयो। अनि अहिले चाहिँ नि गाडीको सुविधा पनि छ, प्लेनको त अहिले छैन, अब प्लेन फेरि अहिले पनि बन्द भएको छ।
हजुर। हजुर।
जे होस् अहिले सुविधै छ।